अब यति बेला नेपाली राजनीति वृत्त तरङ्गित छ, राष्ट्रिय राजनीतिमा हलचल ल्याएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने विषयले उहाँलाई जुन किसिमले एयरपोर्टमा लाखौँको सङ्ख्यामा स्वागत गर्दै र त्यहाँबाट एयरपोर्टबाट निर्मल निवाससम्म लैजाने तयारी राजसंस्थाका पक्षधरहरूले, विशेष गरी सनातन राष्ट्रका पक्षधरहरूले गरिरहेका बेला सरकारले त्यसमा लगाम लगाउने गरी, त्यो आवाजलाई थुन्ने गरी, त्यो पक्षलाई निषेध गर्ने गरी निषेधित क्षेत्र घोषणा गर्यो र कुनै पनि गतिविधि एक महिनासम्मका लागि, जसरी आजै हिजै मात्रै निषेधित लाउनु पर्ने त्यो परिस्थिति कसरी सिर्जना भयो? यो सरकार किन डराइरहेको छ यति विरोधीसँग, विशेष गरी त्यो सरकार ठिक छैन भन्नेहरूसँग? विगतका सरकारहरू चाहिँ यत्रो 76 जनाको बलिदानी पनि पछि बनेको सरकार किन यसरी डगमगाइरहेको छ? यसको पछाडिको कारण के हो? आज यो विषयमा विशेष संवाद गर्नेछौँ। तपाईँलाई कसरी लिनु भएको छ यो घटनाक्रमलाई, यो निषेधित क्षेत्र घोषणा गर्नेको विषयलाई किन डरायो यसरी सरकार?
यो सरकार अहिलेसम्मको विश्लेषण गर्दाखेरि यो एउटा षड्यन्त्रको खेल हो भन्ने कुरा प्रमाणित भइसक्यो। यसको सरकारको जसरी बन्यो सरकार, जुन परिस्थितिमा बन्यो, जस्ता जस्ताले समर्थन गरे, यो 12 बुँदेलाई बलियो बनाएर पुरानै स्थितिमा देश चलाउने र त्यसमा नेतृत्व मात्रै परिवर्तन गर्नको लागि यो सरकार आएको भन्ने कुरा प्रमाणित भइसक्यो। सबैभन्दा ठुलो प्रमाण त गौरीबहादुर आयोगको प्रतिवेदन ननिकाल्नको लागि जुन नाटक खेल्यो त्यसमा यो सरकार नाङ्गिसक्यो। सुशीला कार्कीजीको जति पहिले इज्जत थियो होला त्यो स्वाट्टै घटेको छ। यस्तो कमजोर सरकारले यस्तै काम गर्छ क्या। यो एउटा राष्ट्रहितमा भएको सरकार भएको भए यो चुनाव पनि राष्ट्रहितमा भइराखेको छैन भन्ने पनि यसले प्रमाणित गर्छ। त्यस्तो कमजोर सरकारले यस्तो निषेधाज्ञा लगाउँछ। चुनावको बेलामा पनि निषेधाज्ञा लगाउने हो भनेदेखि त त्यो त प्रजातन्त्र विरोधी काम हो नि त। अनि चुनाव चाहिँ निष्पक्ष हुन्छ भनेर कसरी पत्याउने? त्यो निषेधाज्ञा लगाउँदाखेरि मलाई लाग्छ आज काठमाडौँवासीहरूको मनमा एउटा त्रास फैलिएको हुनुपर्छ। यो सरकारलाई कसरी फ्यालौँ, यसको विरोध कसरी गरौँ भन्ने एउटा मान्छेकोमा एउटा भावना जागेको हुनुपर्छ। त्यो आज प्रकट हुन्छ। यसलाई सपोर्ट गर्ने को को हुन्छ भनेदेखि मलाई लाग्छ एमाले पनि सपोर्ट गर्छ
हजुर।
आजको स्वागत समारोहमा। र अरू यो सरकार परिवर्तन जसरी भयो, यो विदेशी हस्तक्षेप जुन नाङ्गो भइराखेको छ त्यसको विरोध गर्ने सबै जागृत नागरिकहरूले पनि यसलाई सपोर्ट गर्छ। म यो देख्दैछु आज कहीँ यस्तो नहोस् कि 23 गते नदोहोरियोस्। 23 गते नदोहोरियोस् भनेको मतलब जुन किसिमको आक्रोश 23 गते जागेको थियो, गोली चल्छ भन्न खोजेको होइन, तर आक्रोश जागिदियो भनेर भने यो चुनाव हुने नहुने या चुनाव भइहाल्यो भने पनि त्यसको नतिजामा चाहिँ ठुलो असर पर्छ। यो टर्निङ पोइन्ट हुन सक्छ आजको विषयमा
आजको विषयले भनेको रवि बालेनलाई नै ठुलो असर पर्नेवाला छ यो रवैयाले सरकारको।
सबैलाई, किनभने अहिले जनता कन्फ्युज छन्।
तर श्याम सर, कतिपयले के भन्न थाले भने यसमा जसरी पूर्व राजालाई रोक्ने प्रयास भयो नि त आज स्वागत कार्यक्रम, कम्तीमा मान्छेलाई त्यो त नागरिक स्वतन्त्रता पनि हो नि, कुनै आस्था राख्ने व्यक्तिलाई उसलाई स्वागत गर्ने कुरा, उहाँप्रति आस्था राख्ने कुरा त्यो त एउटा नागरिक स्वतन्त्रता पनि हो। जसरी यसमा पनि भू राजनीतिले कतै कतै खेलाएको छ।
भू राजनीतिले चाहिँ जब परिस्थिति बन्छ नि अनि मात्रै भू राजनीतिले खेल्छ होइन। भू राजनीतिले खेल्ने बेला आइरहेको छ।
भने उनीहरू पश्चिमाबाट गाइडेड छन् भनेर त पश्चिमाको यसमा कतै हात छ कि छैन?
त्यो त छ नि। पश्चिमाहरूले जसलाई यो सत्तामा ल्याउन खोजेको हो उसको त विरोध हुन्छ नि। आज त आज त उसैको विरोधमा यो आउँदैछ।
हो,
यो एउटा राज संस्थालाई राष्ट्रिय प्रतीकको रूपमा राख्ने किसिमको आजको नारा लाग्यो भने यसले एउटा राष्ट्रव्यापी रूप लिन्छ, निर्णायक बन्छ।
निर्णायक बन्छ।
यो राजामाथि छ, यो त्यहाँ भएको यो राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि निर्भर गर्छ उसले कस्तो किसिमको नारा लगाउँछ त्यहाँ। त्यो एउटा कुरा। मैले 23 गते किन भने, भदौ 23 गतेलाई किन कोट गरेँ भनेदेखि त्यहाँ पनि निषेध गरेको चिजको विरोधमा आन्दोलन भएको थियो। त्यहाँ डिजिटल प्लेटफर्महरूलाई निषेध गरेको थियो। आज चुनावको मुखमा चाहिँ स्वागत गर्ने, प्रचार गर्ने या जनतालाई चाहिँ बाटो देखाउने त्यो चिजमा निषेध गरिदिँदाखेरि त्यो डिजिटलहरूको प्लेटफर्म निषेध गर्नु, रोक्नु र यो बराबर हो, मेरो विचारमा बराबर हो।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र अहिलेको निषेध।
अहिलेको यो स्वागत चाहिँ रोक्नु भनेको त्यो जनता विरोधी एक्टिभिटी हो, त्यो चाहिँ म मान्छु।
जस्तो हिजो सरकारले निषेधित क्षेत्र घोषणा गरिसके पछाडि एक किसिमले जसले स्वागत गर्ने तयारी गरेका थिए, राप्रपा लगायत दुर्गा प्रसाई लगायत दुर्गा प्रसाईले पनि भिडियो सामग्री या हिजो प्रेसमिट गरेर नै आह्वान गरिसक्नु भएको छ होइन। त्यसपछि आक्रोशित बनेको छ त्यो समूह। आजको दिनलाई एकदमै खतराको दिनका रूपमा हेरिएको छ। जसरी गत चैत्र 15 गते तिनकुनेमा जुन किसिमको घटना हामीले बेहोर्यौँ, क्षति होइन, दुईजनाको ज्यान पनि गयो र केही भौतिक संरचनाहरू तोडफोड र आगजनीका घटनाहरू पनि भए। त्यसै स्वरूपमा गत भाद्र 23 र 24 गते पनि त्यो किसिमको विद्रोह विध्वंस हामीले बेहोर्नु पर्यो। जसरी आजको दिनलाई पनि निकै खतराको दिनका रूपमा हेरिएको छ। सरकारले जुन किसिमको रवैया देखाइयो, एउटा शान्तिपूर्ण कार्यक्रममाथि जुन किसिमको प्रतिबन्ध लगाउने काम गर्यो, यसले स्वयं त्यो समूहलाई आक्रोशित बनाएको छ र सर्वसाधारण स्वतन्त्रताका पक्षधर अझ नागरिकहरूलाई पनि यसले काहीँ न काहीँ बिचेको छ। अब आजको दिनमा के कस्तो घटना हुन सक्छ सम्भावना? निषेधित क्षेत्र तोड्ने घोषणा गरिसक्नु भएको छ हिजो दुर्गा प्रसाईले। दुर्गा प्रसाई त्यति सामान्य मान्छे होइनन् होइन। तपाईँले चाहिँ के देख्नु भएको छ भन्नु त, आज यदि सरकारले रोक्न खोजेको खण्डमा के परिस्थिति सिर्जना?
म चाहिँ के होस् भनेर चाहन्छु भने हिंसा चाहिँ नहोस्। सरकारले आजको दिन गोली हान्ने हिम्मत चाहिँ गर्दैन। यो कमजोर भइसकेको सरकार छ, यो कमजोरी देखाइसक्यो यो सरकारले। त्यसको फाइदा लिएर अहिले दुर्गाहरूले हिंसा नगरोस्, मेरो सल्लाह। उनीहरूले के गरोस् भनेदेखि जुन निषेधित क्षेत्र छ त्यसबाट बाहिर चाहिँ जब राजा ज्ञानेन्द्रको गाडी हिँड्छ त्यहाँदेखि निर्मल निवाससम्म र निर्मल निवासको छेउमा राष्ट्रपति निवास पनि छ त्यहाँ, हो कि होइन, ती नै भिड जमाइदिने।
हो।
त्यसले दोहोरो असर पर्छ पोलिटिकल। एउटा राजा ज्ञानेन्द्रको निवास र एउटा शीतल निवास जहाँ राष्ट्रपति बन्छन्। अहिलेको सरकारको फर्मेसनमा, अहिलेको राजनीतिक परिस्थितिमा दुईटा व्यक्तिलाई अगाडि सारेको छ त्यो विदेशी शक्तिले। एउटा यो 12 बुँदेको नेताको हैसियतले राष्ट्रपतिलाई र अर्को यो आन्दोलनकारी जसलाई जेनजी भन्छन्, जेसुकै भन्छन्, त्यसको नेताको रूपमा प्रधानमन्त्रीलाई, हो कि होइन? त त्यो राष्ट्रपतिको अगाडि चाहिँ त्यो भिड जम्मा भइदियो भनेदेखि त्यो विदेशी शक्तिलाई पनि जनता चाहिँ अब यो 12 बुँदे र आउने परिवर्तनको बिचमा जनता खडा छ भन्ने कुरा चाहिँ एउटा मेसेज जान्छ।
जस्तो आज निषेधित क्षेत्र चाहिँ स्वयं राजाको स्वागतका लागि त्यहाँ पुग्न लागेका अथवा होइन समर्थकहरूले चाहिँ निषेधित क्षेत्र चाहिँ तोड्नु हुँदा यदि तोडेको खण्डमा चाहिँ हिंसात्मक बन्न सक्छ भन्ने तपाईँको बुझाइ।
सक्छ, बन्छ। त्यो हिंसात्मक पुलिसले गोली नचलाए तापनि उत्तेजित जनता हुन्छ
तर दुर्गा प्रसाईले भनिसके जेसुकै गरौँ, हामीलाई जतिसुकै रोक्ने प्रयास होस्, तर हामी चाहिँ निषेधित क्षेत्र तोड्छौँ, राजालाई स्वागत गर्छौँ।
होइन। त्यो गर्दाखेरि चाहिँ जनता उत्तेजित होला, अरूले त्यसको फाइदा लिएला होइन, र कहीँ तोडफोड होला होइन, त्यो चाहिँ नहोस् होइन। अहिले बल्ल बल्ल अलिकता शान्त स्थितिमा आएको छ अघि, र अहिले उत्तेजना पनि भएको छैन। आज मात्रै बङ्गलादेशको हिजो भएको चुनावको रिजल्ट निक्लिसक्यो अघि, त्यहाँ उग्रवादीहरू, कट्टरपन्थीहरूको हार भएको छ, नराम्रो हार भएको छ। 300 सिटमा अमेरिकनहरूले साथ नदिएको, त्यहाँ त भारत र अमेरिकनहरूकै लडाइँ भएको छ भनेर त्यो हिसाबले प्रचार भएको थियो नि त। अमेरिकनहरूले सपोर्ट गरेको पार्टीलाई हराएको छ बङ्गलादेश नेसनल पार्टीले, र 2/3 बहुमतले हारेको छ। भनेपछि अब भोलि नेपालमा पनि हुने चुनाव र अहिले हुने चुनावको गतिविधिमा त्यो शक्ति कमजोर पर्छ भनेको, त्यसकारण पनि सुशीलाहरू आत्तिएका छन्। त्यसैको नतिजा यो निषेधाज्ञा हो। यसमा अगर हिंसा गरे भने अब आर्मीले चाहिँ या पुलिसहरूले, अहिले त आर्मीकै जिम्मा छ नि त, आर्मीले बल प्रयोग गरेर एउटा मात्रै गोली चलायो भने त्यो चाहिँ एउटा आन्दोलनको चाहिँ सूत्रपात त्यसैले गर्छ। गोली मात्रै चलाउनु पर्छ, मान्छे मर्नु पर्दैन। गोली मात्रै चलायो भने पनि त्यसको चाहिँ सामान्य जमानामा गोली चाहिँ चलायो भनेदेखि चाहिँ काठमाडौँ बल्छ, आज पनि बल्छ, त्यसपछि बल्छ।
सामान्य दमन गर्यो भने पनि आज पनि यदि प्रहरीले गोली चलायो भने
किन भन्नुहुन्छ भने त्यसपछि विदेशी शक्तिहरूको भू राजनीतिले खेल्ने मौका पाउँछ,
खेल्छ, दिउँसै उथल पुथल हुन सक्ने परिस्थिति पनि बन्न सक्छ अरे बेलुकासम्म।
हुन सक्छ। अरू के गर्नै पर्दैन।
भनेको आज दुईटा पाटो रह्यो त्यसो भए।
म तपाईँलाई 46 साल र 62 सालमा लान्छु है।
हो।
46 सालमा के भयो आन्दोलन हुँदाखेरि भने सबैतिरबाट मान्छे आए, भक्तपुरबाट, किर्तिपुरबाट, गोदावरीबाट, ललितपुरबाट, अनि उनीहरू चाहिँ किङ्सवेमा गए, दरबार मार्गमा। त्यसपछि राजा वीरेन्द्रले अनि सहमतिको लागि पार्टीहरूलाई बोलाए। 62 सालमा पनि त्यस्तै थियो। 62 सालमा पनि सबैतिरबाट आफ्नै इच्छाले मान्छे आयो, हो कि होइन त? आज अगर त्यहाँ हिंसा भयो भने अहिले जनता असन्तुष्ट छन्, निराश छ, अनि उनीहरूले आफ्नो असन्तुष्टि पोख्नलाई सडकमा आइदिन बेर छैन, कसैले आह्वानै गर्नु पर्दैन। तर त्यो चाहिँ ठिक होइन। यो आज
भनेको असन्तुष्टि जति सबै गएर त्यहाँ पोखिन्छ परिस्थिति बन्यो भने
त्यहाँ पोखिन्छ, परिस्थिति बनाएको छ होइन। त्यो राज संस्थाको समर्थन पनि नभनौँ, यो अहिलेको राजनीति जुन खेल खेलियो, जुन षड्यन्त्र भयो, जस्तो सरकारले के गर्यो, गौरीबहादुर आयोगको रिपोर्ट ननिक्लिने भयो, त्यो स्पष्ट होइन, स्पष्ट भयो होइन,
म्याद थप्दै गयो बिस्तारै। यसको प्रपञ्च भनेको ननिकाल्ने भन्ने हो, सार्वजनिक नगर्ने भन्ने हो।
ननिकाल्ने। अब जनताको मनमा चाहिँ के परेको छ भनेदेखि त्यो आयोगले चाहिँ यो सरकार सुशीलाजीलाई र जसले जसले 24 गतेको चाहिँ आन्दोलनमा चाहिँ भाग खेल्यो तिनीहरूलाई चाहिँ पिन पोइन्ट गरेको या दोषी ठहर गरेको हुनुपर्छ
दोषी ठहर गरेको छ भनेको बालेन ओलीहरू या सुशीला कार्कीहरू पनि त्यसमा संलग्न छन् र पुष्टि गरिसके पछाडि ननिकालेको
छन् भन्ने कुरा त्यहाँ हुनुपर्छ। मान्छेले त्यसरी सोध्छ। अगर ओलीलाई, कङ्ग्रेसलाई, मतलब लेखकलाई, गृहमन्त्रीलाई दोष देखाउने, सरकारलाई दोष देखाउने ठाउँ भएको भए निकालिदिन्थ्यो, चुनाव त सिद्धिन्थ्यो नि।
त निकालिदिन्थ्यो।
चुनाव एक एकतर्फा हुन्थ्यो।
तर यसो भनिरहँदा महेश बस्नेतले चाहिँ एउटा भनाइ सार्वजनिक गरेका छन्। उनको भनाइलाई उद्धृत गर्ने हो भने पनि उनले भनेका छन्, चुनावको 2-4 दिन अगाडि यो सरकारले छानबिन आएको प्रतिवेदन सार्वजनिक गर्ने र ओलीलाई त्यसरी फसाउने षड्यन्त्र चाहिँ गरिरहेको छ भन्न पनि
म त्यो पत्याउँदैन, किनभने 25 दिन भनेपछि 21 गतेपछि हुन्छ होइन, उसले आफ्नो डेट फिक्स गरिदिइसक्यो अघि। एउटा त्यो गौरीबहादुर आयोग र अर्को यो जुन पुनर्स्थापनाको जुन चाहिँ मुद्दा छ होइन, सबै सांसदहरूले हालेका छन्, त्यसको छिनोफानो सर्वोच्चले गरेन। यिनीहरूको तर्क के छ भनेदेखि चुनाव लागिसक्यो, चुनाव भाड्ने चाहिँ न्यु हुन सक्छ भनेर जुन भनेको छ त्यो भन्न पाउँदैन नि त। त्यसको मतलब सबैजना मिलेर 24 गतेको आन्दोलनबाट आएको शक्तिलाई समर्थन गरिराखेको छ भन्ने कुरा त मान्छेको मनमा परिसक्यो। त्यो आक्रोश कहीँ आज नपोखियोस्, मैले भन्न खोजेको त्यति मात्रै हो। त्यसमा कि त सरकार संयम हुनु पर्यो उनीहरूले, या सुरक्षा फौज आर्मी नै भनौँ न, किनभने यो सरकार बनाउनमा आर्मीको मूल भूमिका आर्मीको छ। अहिले पनि शान्ति सुरक्षा पुलिसको हातमा छैन, सिडिओको हातमा छैन नि, अहिले त आर्मीको हातमा छ नि त। आर्मीले बुद्धि पुऱ्याएन भने आर्मीको विरुद्धमा पनि जनता जान सक्छ। अब गएर भद्रकालीको आर्मी हेडक्वार्टर घेर्न सक्छ नि जनताले।
जनता जनार्दन हो, चाह्यो भने जनताले जे पनि गर्न सक्छ, सम्भव छ।
हो, त्यो नहोस्, मैले भनेको त्यो नहोस्, एउटा भव्य स्वागत गर आफ्नो।
भनेको जस्तो त्यो परिस्थिति बनाउनका लागि त्यति धेरै मान्छे आउँछन् भने आज के छ तपाईँको अनुमान, कति जति उपस्थिति होला आज? यद्यपि निषेधित क्षेत्र तोडेर भित्र नगए पनि होइन, निषेधाज्ञा तोकिएको क्षेत्र पार नगर्न सके पनि मान्छे चाहिँ कति जति आउन सक्छन्?
अब यसमा चुनाव नचाहनेहरू पनि आउँछन् अघि। मलाई लाग्छ एमाले आजको स्वागतलाई समर्थन गर्छ जस्तो, इन्डाइरेक्टली
समर्थन। कतिपयले ओलीले के अरे दुर्गालाई उक्साइरहेका छन्, ओलीकै कारण दुर्गाले पछिल्लो समयमा जुन किसिमले प्रस्तुत भइरहेका छन् उनीहरूको गोप्य भेट भयो भन्ने पनि छ। यद्यपि दुर्गाले अस्वीकार गरेका छन् त्यो कुरा, तर भेट भएको हो भनिन्छ। काहीँ न कतै दुर्गालाई अहिले यति बेला ओलीले सपोर्ट गरिराख्या र ओलीले नै अगाडि पठाइराख्या भनिन्छ।
होइन। त्यो अब जे जे अन्दाज गरे पनि भयो भाइ होइन, तर एउटा चिज चाहिँ के बुझ्नु भाइहरूले भनेदेखि ओलीलाई पनि यो शक्ति जुन अमेरिकन शक्ति छ, भारतको विपक्षी शक्ति छ, डिप स्टेट छ, यहाँ बिचौलिया छन्, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू छन्, तिनीहरूलाई हटाउनको लागि, परास्त गर्नको लागि भू राजनीतिले ओलीलाई पनि उक्साउन सक्छ नि त, साथ दिन सक्छ।
परास्त गर्नु छ, उक्साइरहेको छ। त्यसमा त चिनले त टोटल्ली उक्साइरहेको छ नि, त्यसमा त सब।
अनि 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 त्यसपछि त के हुन्छ भने अनि यो शक्तिको विरोधी एक ठाउँमा आउँछन्, चीन आउने बित्तिकै भारत पनि त्यतैमा आउँछ।
अहिले यसरी बुझ्न सक्छ, त्यसो अब सकिन्छ। त्यसो भए चिनको सपोर्टमा ओली अगाडि बढिरहेका छन् र भारतको सहयोगमा दुर्गा प्रसाई, कसैले मानुन् या नमानुन् उनलाई भारतको साथ छ फुल्ली। दुर्गा प्रसाई
म त्यसरी भन्दिनँ, भारत र चाइना के चाहन्छ भने अमेरिकन दखल नहोस् अघि त्यो चिजमा उनीहरू हिजोको बङ्गलादेशको चुनावमा सफल भए, आजको रिजल्टले त्यो देखाएको छ।
शान्ति र स्थिरता हो। हो।
यहाँ पनि त्यस्तै रिजल्ट खोजेका छन् चाइना र भारतले। त्यो अहिलेको सरकार सुशीलाजीले जिताउन खोजेको शक्ति चाहिँ होइन। अब त्यसको अहिले जुन क्रेज चलिराखेको छ त्यसलाई साम्य पार्न पनि आजको यो एउटा मौका हो, किनभने अब चुनाव लागिसक्यो, 3 हप्ता मात्रै छ बाँकी 20-21 दिन बाँकी छ, हो कि होइन?
हो।
जे गर्नुपर्छ 1-2 दिनमा गरिहाल्नुपर्छ। यस्तो किसिमको चाँजो बाजो एकैचोटि मिल्दैन।
राष्ट्रिय सहमतिको अब यो बिचमा सम्भावना रहेन।
होइन, हिजो मात्रै कङ्ग्रेसको उपसभापति विश्वप्रकाशले एउटा राष्ट्रिय सहमति गरेर 5 वर्ष सरकार चलाएर देशमा स्थिरता ल्याउनको लागि राष्ट्रिय सहमति गर्नुपर्छ भनेर आह्वान गरेको छ। उनले भनेपछि त कङ्ग्रेसको भयो नि त अघि।
हो, अहिले काङ्ग्रेसको मेरुदण्ड भनेकै विश्वप्रकाश।
तर के छ भन्नुहुन्छ भाइहरू, तपाईँहरूले बुझ्ने हो भनेदेखि विश्वप्रकाशले चाहिँ भनेको कुरा चाहिँ 5 वर्ष टिक्ने भनेको छ है। यो व्यवस्थामा परिवर्तन खोजेको त पूर्ण रूपले त खोजेको छैन, तर त्यो 5 वर्ष टिक्ने निर्णय गर्नको लागि पनि संविधानमा संशोधन त हुनु पर्यो नि। त त्यसैलाई आधार मानेर गगनले पनि संविधान संशोधनको कुरा उठाएका छन्। उनले चुनाव पछाडि भनेको छ, सायद त्यसैको लागि एउटा सर्वदलीय वातावरण बनाउन खोजेको होला। त्यो चिजमा जबसम्म संविधानमा सर्वपक्षीय सहमति हुँदैन तबसम्म चाइना र भारतले मान्दैन। यो अमेरिकनहरूकै डिजाइनमा अहिले गगन र विश्वप्रकाशहरूले बोलिराखेको देखिन्छ होइन। अहिलेको भू राजनीतिमा उनीहरूमा चेन्ज आएको हुनसक्छ। उनीहरूको दिमागमा पनि अब हामीहरूले अमेरिकाभन्दा भोलि गएर गगनले प्राइम मिनिस्टर हुनु पर्यो भने पनि त चाइना र भारतसँग दुश्मनी गरेर त उसले देश त चलाउन सक्दैन, हो कि होइन? एक इन्च चल्न सक्दैन। मैले त भन्ने गरेको छु, अगर यहाँ राष्ट्रिय सर्वपक्षीय सहमति भएन भने आउने सरकार 6 हप्ता टिक्दैन त म भन्दैछु नि त। त्यो चिज चाहिँ गगनहरूको दिमागमा आएको छ भने त्यसलाई एउटा राष्ट्रिय स्वरूप दिने हो भने सर्वपक्षीय भन्न सक्नु पर्यो, अनि मात्रै चाइना र भारतको समर्थन हुन्छ। सर्वपक्षीय नभनिकन तपाईँले यो जुन तेस्रो फोर्स छ त्यसलाई तपाईँले नेपालबाट निषेधित गर्न सक्नुहुन्न। तर सुशीलाहरूले पनि अब बुझ्नुपर्छ, बालेनहरूले पनि के बुझ्नुपर्छ भने तपाईँले राष्ट्रिय इन्ट्रेस्टभन्दा बाहिर गएर राजनीति गर्न खोज्नुभयो भने तपाईँहरूलाई पनि भू राजनीतिले टिक्न दिँदैन। जुन चिज यो जुन परिवर्तनबाट आएको बङ्गलादेशको सरकारले त्यही चिज गर्न चाहेको थियो, जमाते इस्लामलाई जिताउन खोजेको थियो। तर भारतले के गरिदियो भनेदेखि अवामी लिग जसलाई त्यो पहिले सरकार थियो नि शेख हसिनाको होइन, उसको त 2/3 बहुमत थियो, सबैभन्दा ठुलो पार्टी उही हो।
हो, हटाइयो जसलाई
जस्तो अहिले सबैभन्दा पुरानो ठुलो पार्टी कङ्ग्रेस भन्छ, त्यस्तै बङ्गलादेशको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो पार्टी भनेको अवामी लिग हो। अवामी लिगलाई उनीहरूले ब्यान गरेको थियो, अब त्यो खोल्न त सकेन भारतीय पक्षले। त के गरिदियो भने अवामी लिगको शेख हसिना होइन, शेख हसिना त भारतमै छिन् अहिले, ती उनले शरण लिएकी छिन्, हो कि होइन?
समर्थकहरूलाई जिताइदियो।
उनले आफ्ना कार्यकर्ताहरूलाई अमेरिकन इन्फ्लुएन्स हटाउनको लागि भोट दिएको देखिन्छ। किन भन्नुहुन्छ भने 70% भोट खसेको छ, हेर्नुहोस् अघि, र 2/3 सिट जितेको छ, जुन अवामी लिगको समर्थन बिना असम्भव छ त्यहाँ। र हिन्दूहरू त्यहाँ अल्पमत 2 करोड छन्, त्यहाँ हिंसा भएको छ, हिन्दूहरूलाई भोट दिनबाट रोक्न खोजिएको छ एक। दोस्रो, उनीहरूले बुथ क्याप्चर गर्न खोजेको छ, आगो लगाइदिएका छन् बिएनपीका उसलाई। तर के भयो भनेदेखि बिएनपीले जित्नुपर्ने कारण चाहिँ अवामी लिगको समर्थन र अमेरिकन शक्तिलाई हटाउनलाई भारतको पनि समर्थन, चिनको पनि समर्थन भयो त्यहाँ।
ओके, यहाँ अहिले एकछिनमा आउला जस्तो आज यदि तपाईँको सुझाव चाहिँ दुर्गा प्रसाई लगायतका जति पनि छन् उहाँहरूलाई चाहिँ धैर्यता अपनाउन चाहिँ तपाईँको सुझाव हो।
धैर्यता होइन, जाने, फुल फोर्समा जाने, जनतालाई लिएर जाने। तर जस्तो एकछिनलाई भनौँ न, एयरपोर्टदेखि कहाँसम्म, चावेलसम्म हो कि हो किन, यतापट्टि तिनकुनेसम्म हो कि, नतोड्देऊ होइन।
भनेको निषेधित क्षेत्र चाहिँ नतोड्नु भन्ने,
राजा जब शक्ति देखाऊ होइन, शक्ति देखाऊ र राजाको जब गाडी निषेधित क्षेत्र बाहिर आउँछ त्यहाँदेखि नारा लगाऊ, त्यो निषेधित क्षेत्र बाहिर नारा लगाऊ, त्यहाँ भिड जमाऊ, अनि आफ्नो शक्ति लिएर शक्ति माथि च्यालेन्ज के गर भनेदेखि राजालाई पुर्याउन त निर्मल निवास जानु पर्यो, हो कि होइन?
शक्ति चाहिँ देखाऊ, आफ्नो उपस्थिति चाहिँ हो होइन। शक्ति मार्फत च्यालेन्ज देऊ। हो हो।
निर्मल निवास र उसको शीतल निवास सँगसँगै छ भने पनि हुन्छ, केही मिटरको फरकमा छ, 500 मिटर 700 मिटरको फरकमा होला। त्यहाँ चाहिँ जम्मा भएपछि उतापट्टि फर्किने, शीतल निवासपट्टि फर्केर नारा लगाउने, त्यो अहिलेको सरकार यो व्यवस्थाको विरुद्ध नारा हुन्छ। त्यो शब्दले त्यता त्यहाँ गएर जम्मा गरिदिँदाखेरि अब 12 बुँदेको र परिवर्तनको बिचमा नेपाली जनता छ भन्ने त्यो सन्देश पठाउनु पर्यो
शीतल निवास अगाडि नारा लाग्नु भनेको। तर जसरी तयारी गरिएको छ, जुन किसिमको उत्साह छ पूर्व राजा ज्ञानेन्द्र शाहको एयरपोर्टमा स्वागत कार्यक्रमलाई लिएर, एक किसिमले भन्यो भने केही सदस्यता दलका नेताहरूले पनि त्यसलाई रोक्नुहुन्न भनेको परिस्थिति छ अहिले, होइन?
छ।
यो सामान्य शान्तिपूर्ण कार्यक्रमलाई उहाँ पनि यो देशको नागरिक हो, उहाँ एउटा संस्थाको प्रमुख हो, होइन? भलै त्यो संस्था अहिले नभए पनि एउटा संस्थाको प्रमुख हो, त्यो प्रति आस्था हुने कुरा स्वाभाविक हो र शान्तिपूर्ण ढङ्गले स्वागत गर्न दिनुपर्छ भन्ने मत देखिन्छ दलकै नेताहरूको पनि। र त्यसमा सरकारले निषेधित लगाइसके पछाडि त्यही असन्तुष्ट आवाजहरू पनि त्यहाँ उपस्थित हुने देखिन्छ। गत फागुन 25 गते पनि तपाईँको नेपालको इतिहासमा पहिलो पटक, विशेष गरी गणतन्त्र आइसके पछाडि त्योभन्दा पछाडि राज संस्थाको पक्षमा त्यति मान्छे पहिलो पटक उपस्थित भएको होला फागुन 25 गते। त्यही उपस्थिति देखियो भने त निषेधाज्ञा तोड्न त त्यति सामान्य विषय भएन, के अरे कठिन विषय भएन।
होइन, राज संस्था पुनर्स्थापित हुने आजको दिन हो, आजको दिन हो होइन। यसले राज संस्था कुन रूपमा आउन खोजेको हो त्यो देखाउँछ, अनि त्यसले तपाईँलाई भू राजनीतिको समर्थन प्राप्त हुन्छ।
आज भनेको आज अन्तिम दिन हो, त्यसो भए अन्तिम लडाइँ हो,
आज यो चुनावभन्दा अगाडिको अन्तिम हो यो।
अन्तिम लडाइँ आज डिसाइड गर्छ होइन के हुने भन्ने कुरा।
यो मौका भू राजनीति हाम्रा छिमेकीले पनि छोड्दैन होइन, किनभने अहिले मान्छेहरूको मनमा के परिसकेको छ यो 20-25 दिनको जुन अहिले प्रचार भयो नि त, हो कि होइन? त्यो जुन भिड जम्मा भएको छ अहिले बालेनहरूको रविहरूको पछाडि, त्यसलाई त सरकारले रोकेन, सरकारले साथ दियो। त्यसमा सिडिओहरूको साथ छ, पुलिसको साथ छ, सशस्त्रको साथ छ, नभए त्यत्रो भिड त आउने सक्नै थिएन हाम्रो अहिलेको, किनभने उनीहरूसँग त्यो किसिमको के अरे सङ्गठनै छैन, हो कि होइन? त्यो सङ्गठनको कमी कसरी पूर्ति गर्यो यो नयाँ पार्टीले भनेदेखि उनीहरूले सरकारी संयन्त्र युज गर्यो, आफ्नो एनजिओ युज गर्यो। 24 गते पनि एनजिओहरूलाई नै युज गरेर त्यो विध्वंस मचाएको हो नि त। त्यो त क्लियर भइसक्यो। यिनीहरूको शक्ति कहाँ छ भन्ने कुरा एउटा एनजिओहरू हो र एउटा यो सरकार हो, त्यो चिज क्लियर भइसकेको छ। त्यसको पनि आक्रोश हो क्या अहिलेको जनतालाई। र राजाले आफ्नो जुन ऊ छ के अरे वक्तव्य छ, भोलि पर्सि त शिवरात्रि छ, हो कि होइन?
हो।
भोलिको वक्तव्यमा हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाएर देश एक ढिक्का ल्याउनु पर्छ, राख्नुपर्छ भनेर त्यस्तो के भयो भने मेरो विचारमा गेम ओभर हुन्छ।
भोलिको वक्तव्यले
त्यसले के गर्छ भने राजाले राजनीतिभन्दा माथि उठ्नु पर्यो।
राजनीतिभन्दा माथि उठ्नु पर्यो।
भनेको
जसरी हामी पार्टीका नेताहरूलाई कुनै राष्ट्रिय इम्पोर्टेन्स, महत्त्वको कुनै एजेन्डा आयो भनेदेखि पार्टीभन्दा माथि उठ भन्छौँ नि हामी, त्यस्तै राजा राजनीतिभन्दा माथि उठेर समाज र जनताको लागि आउनु पर्यो।
हो,
समाज र जनतालाई केले बाँधेको हुन्छ भनेदेखि सभ्यता, आस्था र संस्कृति। भोलिको जुन सन्देश हुन्छ होइन, त्यो फेरि ठ्याक्कै मिलेको छ क्या।
महत्त्वपूर्ण छ त्यो।
सभ्यता, आस्था र संस्कृतिको पर्व हो पर्सि। पर्सि शिवरात्रि हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको एउटा मूल पर्व हो नेपालको।
शिवरात्रि।
किन भनेदेखि हामीले पशुपतिनाथलाई आफ्नो राष्ट्रिय आराध्य देव मानेको छ। यो सबै कोइन्साइड गरेको छ क्या, यो मिलेको छ। यसलाई बुद्धिपूर्वक राजा ज्ञानेन्द्रले आफ्नो वक्तव्य मार्फत भोलि सन्देश दिन सके, आजको स्वागत लिएर त्यो सन्देश दिन सके भने भू राजनीति पनि राज संस्था पुनर्स्थापना गरेर देशमा शान्ति र स्थिरता कायम गर्नको लागि सर्वपक्षीय भेला गरेर अनि चुनावमा जाने स्थिति आउन सक्छ।
अलिकति भू राजनीतिको कुरा गरिरहँदा जसो चाइना र भारतको कुरा गरिरहेका छौँ हामीले लामो समयदेखि, होइन? अहिले अमेरिकी गतिविधि जसरी पश्चिमा गतिविधिहरू यहाँ हाबी भयो भन्यो, यहाँ भइराखेको छ, त्यसका विरुद्धमा चाइना र भारत लागिराखेका छन् त्यसलाई परास्त गर्नका लागि। हामीले शान्ति र स्थिरताको कुरा पनि गरिराखेका छौँ यो सँगै जोडेर। भारतको त सदाशयता छँदैछ नि, ऊ यहाँ शान्ति र स्थिरता चाहन्छ, तर चीन त यहाँ कम्युनिस्टहरू चाहिँ आउन् सत्तामा भन्ने चाहन्छ भन्ने कोणबाट पनि विश्लेषण गर्छन् कतिपयले। तपाईँले के देख्नु भएको छ?
राजनीतिमा आफ्नो स्वार्थ हेर्छ क्या मान्छे, पार्टी हेर्दैन, सिद्धान्त पनि हेर्दैन अर्का देशको राजनीतिमा, हो कि होइन? नेपालमा शान्ति र स्थिरता भएन भने र अमेरिकनहरू, विदेशीहरू, पश्चिमाहरू आए, कट्टरपन्थी मुस्लिम्सहरू आए भने यहाँ के हुन्छ भन्ने कुरा 23 गते भदौ 23 गते जुन TOB भन्ने जुन ज्याकेट लगाएर आए र अस्ति जनवरी 29 तारिकको दिन जुन यहाँ एकजना बुद्धिस्टहरूलाई जुन स्वागत गर्यो सरकारले, त्यसले देखाइसक्यो भने त्यसकारण उसलाई कङ्ग्रेस के अरे कम्युनिस्टलाई सत्तामा ल्याउनु भन्दा उसलाई यहाँ शान्ति र स्थिरता खोजेको छ चाइनाले।
ओहो।
त्यो उसले आजको भिडमा, आजको स्वागतमा आम जनताको रूपमा एमाले समर्थक आउन सक्छ भनेर म त्यो भन्दैछु, किनभने त्यो चाइनाहरूको इन्ट्रेस्टमा छ, त्यो भारतीयहरूको पनि इन्ट्रेस्टमा छ। यहाँ चाइनालाई अप्ठ्यारो पार्ने गरिकन भारतले समर्थन गर्यो त्यो शक्तिलाई भने उसैको टाउको दुखाइ छ नि त। चाइना र भारत त भिड्ने भयो त्यसपछि, अहिले त मिलेर बसेको छ नि त। अब अहिले तपाईँलाई यो अहिलेको 21वां सदीको दुनियाँमा तपाईँलाई टिक्नु छ, कुनै देशलाई प्रगति गर्नु छ भने मिलेर हुन्छ, सहकार्यमा हुन्छ भन्ने कुरा त ट्रम्प र मोदीको, भारतको र अमेरिकाको ट्रेड डिलले नै देखाइसक्यो, युरोपियन युनियनको ट्रेड डिलले नै देखाइदिइसक्यो। अब आज राजाको स्वागत छ, राजा आज आउँदैछन्, राज संस्थालाई राजा ज्ञानेन्द्रले नै प्रतिनिधित्व गरिराखेका छन्, त्यसमा कुनै दुई मत छैन।
हो।
आजै त्यो शक्तिको नराम्रो पराजय बङ्गलादेशमा भएको छ। अब हेर्दाखेरि मान्छेहरू के भन्छन् भनेदेखि त्यो शेख हसिनालाई ब्यान गरेको हुनाले बिएनपीले जित्यो। शेख हसिनाको पार्टी र चाइना र भारतले चाहिँ अर्को कट्टरपन्थीलाई समर्थन नगरेको हुनाले जितेको हो नि त। त्यो जिताउनेमा त चाइना र भारत भू राजनीतिले त खेलेकै छ नि।
हो।
त्यही चिज अबको 3 हप्तापछि नेपालमा हुँदैछ।
त्यहाँको के बातचित आइपुग्छ भन्नुहोस् त? त्यो जस्तो हामीले अहिले कुरा गऱ्यौँ, तपाईँले भन्दै हुनुहुन्छ कि बङ्गलादेशमा चुनाव भयो र त्यहाँ एन्टी मोदी गतिविधि जसरी भइराखेको थियो त्यसलाई परास्त गरियो।
हो,
यद्यपि जसरी भए पनि, जसलाई जिताए पनि राजनीतिले खेल्यो भनिरहँदा यहाँ पनि त्यो चाहन्छ भारत र चीन।
जसलाई जितायो त्यो हुन्छ भन्ने कुरा त्यहाँ देखाइसक्यो भने अमेरिकनहरूको, भारतीय विपक्षी दलहरूको त्यहाँ पनि हिन्दूलाई हिंसा गर्यो नि त, हो कि होइन? आज हामी हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको आधारले नेपाल एक सूत्रमा बाँधिन्छ भनेर त्यसको लागि सबैजना, सबै नेपाली एक हुनुपर्छ, हामीलाई विश्वको सनातनीहरूको पनि समर्थन हामीले पाउनुपर्छ भनेर यति शब्द राजाले भन्यो भने कुरा सिद्धिगयो नि। 2 अरब हिन्दू, 60 करोड बुद्धिस्टहरूले दुनियाँभरकोले समर्थन हुन्छ। त्यसपछि भारतलाई बोल्न कर लाग्छ, त्यसपछि चाइनालाई बोल्न कर लाग्छ। राजनीति भनेको तपाईँले कर गराउन सक्नुपर्छ, परिस्थिति जगाइदिनुपर्छ। त्यो परिस्थिति नजागेको हुनाले राज संस्था नआएको। अहिले भारतले चाहिँ हिन्दू राष्ट्र चाहिँ खोजेको छ, सनातनी राष्ट्र चाहिँ खोजेको छ, राज संस्था चाहिँ खोजेको छैन भनेर चाहिँ जुन भन्छन् मान्छेहरू, हो पनि त्यो कुरा। तर सनातनी राष्ट्र हुनको लागि राजा नै चाहिन्छ भन्ने कुरा त आफूले प्रमाणित गर्नु पर्यो नि राजा ज्ञानेन्द्रले। त्यो नभनिकन चाहिँ कसरी राज संस्थाको सहयोग लिन्छ त? राज संस्थालाई कसरी पुनर्स्थापित गरिदिन्छ भारतले?
भनेको अब चाहिँ पूर्व राजाले पनि मुख खोल्नुपर्छ भन्ने तपाईँको बुझाइ हो।
होइन, मुख खोल्नुपर्छ भन्नेको कुरा चाहिँ पर्सि 7 गते पनि प्रजातन्त्र दिवस छ नि त, 6 गते पनि त्यहाँ राजाले सन्देश दिन्छन्।
सन्देश जारी गर्नु।
पोहोर साल पनि को सन्देशले यहाँ तरङ्ग ल्यायो भने तपाईँहरू विश्लेषकहरूसँग कुरा गरिराख्नु भएको छ, त्यो तरङ्गले असर गरेन क्या। तरङ्ग भनेको राष्ट्रिय एकताको कुरा हो। तपाईँले प्रवचन दिएर या राजनीतिक कुरा गरेर राष्ट्रिय एकता हुँदैन। पार्टीहरूबाट राष्ट्रिय एकता नहुने भएको हुनाले अहिलेको यो स्थितिमा नेपाल पुग्नुको कारण पार्टीहरूकै मिसम्यानेजमेन्ट हो नि त, कुशासन हो भन्ने कुरा त प्रमाणित छ नि त।
भनेको पूर्व राजाका यो बीचका दुई सन्देश, शिवरात्रिको अवसरमा दिइने सन्देश होस् या प्रजातन्त्र दिवसको अवसरमा दिइने सन्देश हुन्, यी दुई सन्देशले महत्त्वपूर्ण अर्थ राख्छ हैन?
राख्छ, एकदम राख्छ। र राज हो नि, हो नि।
तर त्यसमा के बोले भन्ने कुराले पनि अर्थ राख्छ फेरि।
तपाईँ एकछिनलाई भन्नुहोस्, अहिले बालेनलाई उनी देश दौडामा छन्, हो कि होइन?
हो,
उनले बोलेनन् भनेर उनको क्रिटिसिजम भइराखेको छ, हो कि होइन?
हजुर।
एउटा नेता बोलेर नथाक्ने, एउटा नेता बोल्दै नबोल्ने, हो कि होइन? नबोल्ने नेताले चाहिँ प्राइम मिनिस्टर हुनुपर्ने, अनि ऊ कसैलाई भेट पनि नदिने भन्ने किसिमको क्रिटिसिजम त आइराखेको छ नि, हो कि होइन?
साइलेन्ट किलर।
साइलेन्ट त्यो आइराखेको छ। उनले गजेन्द्र नारायणको शालिगमा माला फ्यालेर हेपे भन्ने पनि कुरा आइराखेको छ, कार्यकर्तालाई ठेले भन्ने पनि कुरा आइराखेको छ, अनुहार मात्रै देखाएर हात हल्लाएका छन्, मान्छेहरूसँग सम्पर्कमा बसेका छैनन् भनेर उनैकै उम्मेदवारले भनिराखेका छन्, उनैका उम्मेदवारले।
माला।
किनभने त्यहाँ जुन ठाउँमा गए त्यहाँको उम्मेदवारले के सोचेको थियो भनेदेखि उनले उसको प्रचार गरिदिन्छन्, दुई शब्द बोलिदिन्छन् जनतालाई भनेर चाहिँ उनीहरूले बुझेको छ।
हो,
बालेनको पो क्रेज छ त, त्यो उम्मेदवारको त त्यहाँ क्रेज त छैन।
छैन,
अनि त्यो क्रेज त्यहाँ बाँड्न खोजेको, बालेनले कहीँ पनि क्रेज त बाँडेनन् आफ्ना उम्मेदवारसँग, त्यसको क्रिटिसाइज भइराखेको छ भनेपछि हो त नि।
केवल भ्रमण गए जस्तो मात्रै भयो।
त यस्तो अवस्थामा राजाले कस्तो वक्तव्य दिन्छन् त्यसले नेपालको मात्रै होइन, भारत र चाइनाको मात्रै पनि होइन, भारतभन्दा बाहिर भएका अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, अफ्रिकामा भएका हिन्दू 2 अरब छन्, भारत बाहेक 1 अरबभन्दा बेसी बाहिर छन् र 60 करोड चाहिँ बुद्धिस्टहरू छन्। तपाईँको बुद्धिस्टहरू थाइल्यान्डमा छन्, हो कि होइन, म्यानमारमा छन्, सिलोनमा छन्, ती सबैले चाइनामा छन्, तिब्बतमा छन्, तिनीहरूको समर्थन आउँछ। त्यो समर्थनले यिनीहरूलाई बढाएर फाल्छ। र ठ्याक्कै के भएको छ भने राजाले बुझ्नु, आजको बङ्गलादेशको जुन रिजल्ट हो त्यसले यो भू क्षेत्रमा कस्तो किसिमको भू राजनीति आउँदैछ त्यो बुझ्नु। त्यहाँ यो क्षेत्रमा अमेरिकनहरूको, भारतका विपक्षी दलहरूको, कट्टरपन्थीहरूको, डिप स्टेटको र यहाँका चाहिँ बिचौलियाहरूको जुन प्रभावमा थियो त्यो प्रभावमा चाइना र भारतले आउन दिँदैन।
त्यो आधारमा धारणा बनाउनु पर्यो,
त्यो कुरा बङ्गलादेशको आजको चुनावको नतिजाले देखाएको छ।
नतिजाले देखाइसक्यो। ओके, अन्तमा आजको जुन शान्तिपूर्ण स्वागत कार्यक्रमलाई होस् उहाँहरूले के सुझाव छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
मैले भनिहालेँ नि, त्यहाँ पार्टीको कुरा नगर्ने, राष्ट्रिय एकताको कुरा गर्ने। यसमा डरमर्दो कुरा के छ भने दुर्गाले त पार्टीको कुरा गर्दै गर्दैनन्, अरू संस्थानहरू छन् जस्तो
राप्रपा
ध्रुव श्रेष्ठहरूको एकजना हुनुहुन्छ नि वकिल होइन, ध्रुवलालजी, उहाँहरू पनि यसमा भाग लिनुहुन्छ। अनि हाम्रो विष्टजी हुनुहुन्छ, केशरबहादुरजी, उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूले त पार्टीको कुरा गर्नुहुन्न। पार्टीको म त अब यो उमेरमा जाने कुरा पनि भएन, मेरो चाहिँ समर्थन छ, यहीँबाट समर्थन गरेँ मैले होइन।
तपाईँ जानुहुन्छ कि नै
त त्यहाँ डर चाहिँ राप्रपाले त्यहाँ राजनीति नखेलोस्, पार्टीको कुरा नल्याओस्। राजा राप्रपाको मात्रै होइन, राज संस्था भयो भने 3 करोडको हुन्छ, कसैको प्यावा हुँदैन। यो अहिलेको राष्ट्रपति जस्तो कुनै पार्टी विशेषको हुनु हुँदैन। राजाले नेपालको पार्टी पोलिटिक्सभन्दा माथि उठ्नुपर्छ। त्यो माथि उठ्नको लागि राष्ट्रिय एकता हाम्रो सभ्यता र संस्कृति र आस्थामा नै आधारित छ। त्यस किसिमको राजाले वक्तव्य दिउन् आजै भोलि जुन हुन्छ, उपयुक्त मौका पनि त्यो हो।
आजै?
त्यसैको हाम्रो आराध्य देवलाई आधार मानेर गऱ्यो भने राज संस्था पुनर्स्थापित हुन सक्छ, धेरै चान्सेस छ। र म चाहन्छु पनि एउटा शान्ति र स्थिरता आउँछ, राजनीतिक स्थिरता आउँछ भने राज संस्थाले हाम्रो जगेर्ना गर्नको लागि, सभ्यताको लागि म त बारम्बार भन्दैछु त्यो होस्। र हाम्रो त अभियान हो, हामी को जित्छ को जित्दैन होइन, हामीले गुण र दोषको हिसाबले व्यक्ति र पार्टीको कुरा गर्ने हो। त्यसको लागि हाम्रो QR code हुन्छ, त्यसमा तपाईँहरू जोडिनुहोस् र हाम्रो अभियानमा जोडिएर देशलाई एउटा बाटो दिनुहोस्। यति भन्दै सिद्ध्याउँ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
गत फागुन के अरे चैत्र 15 गते होस् या जेनजी विद्रोह होस्, त्यस्तो हिंसात्मक गतिविधि नहोस् कामना गरौँ। शान्तिपूर्ण रूपमा स्वागत कार्यक्रम सम्पन्न होस्।
हस्, धन्यवाद।